स्कुलमा आएँ होइन, स्कुलमा आएपछि त्यो डान्स गरेपछि मलाई कता कता मैले पनि सिक्नुपर्छ भन्ने लाग्यो। तर मैले साथीहरूसँग कता कता सुनेको थिएँ कि यो सिकाउने ठाउँ पनि हुन्छ भनेर, तर मलाई थाहा थिएन कहाँ हो के हो थाहा थिएन। म तेरो लागि जे पनि गर्छु तर तैँले चाहिँ एक दिन न एक दिन सफल हुनुपर्छ भन्छ, एकदम सपोर्ट गर्छ। अनि त्यो कुरा सोच्दाखेरि चाहिँ आँखाबाट एकदम आँसु आउँछ कि। यहाँको माहौल कस्तो छ भने यो नबोल्ने मान्छेको त कामै छैन। मैले त्यो बुझेँ, किनभने म अलिकति लजाउँथेँ, धेरै बोल्दैन थिएँ। जो बोले जोसँग साथी भने त्यो साथी चाहिँ एकदम प्योर हुन्थ्यो कि मेरो। मैले पहिला पहिला सोच्ने गर्थेँ कि राजेश हमालले के खान्छ भनेर। त्यो अस्ति कार्निभल फिल्ममा पनि म्यामलाई सोधेको थिएँ। के थियो भने म एकचोटि गाउँमा हुँदा अलिकति गाउँमा एउटा लभमा फसेको थिएँ। अनि एकचोटि चाहिँ लभमा फसेपछि त्यो केटीले मलाई छोड्यो। अनि हामी खै के बहिनीले भन्छ कि आज मेरो यहाँ दुख्यो यहाँ दुख्यो भन्छ। अनि धेरै काम गर्छ, फेरि चाहिँ भारी बोकेर आएँ मैले 30 केजी ल्याएँ भन्छ। डढेलधुरा बैतडीका, डढेलधुरा बैतडीका, बिटैमा पाटन, तै बिना मुस्किलै भइगयो जिन्दगी काटन म त कसरी रहन्या है, अनि तै बिराना देशमा त कसरी रहन्या है।
यिनी सुरेश बोहरा सुदूरपश्चिमको हिमाली जिल्ला दार्चुलाको अपि हिमाल गाउँपालिका खण्डेश्वरीबाट काठमाडौँ कलाकार बन्ने सपना लिएर हुर्किए। घरको आर्थिक अवस्था कमजोर छ, तर पनि यिनको सपना पूरा गर्न यिनका परिवारले आफूले सक्ने सबै गरे। गाउँलेले छोरो बिग्रियो भन्यो, तर यिनका परिवारले अरूको कुरा सुन्नुभन्दा पनि छोराले केही नयाँ कुरा सिकोस् भनेर सुरेशलाई जसरी भए पनि काठमाडौँ पढ्नको लागि पठाए।
गाउँ पनि कस्तो भने एकदम हिमालै हिमालकै बिचमा केही पनि छैन, चारैतिर डाँडा काँडाहरू छेकेको। अनि त्यहाँ 5सम्म मात्रै स्कुल थियो, त्यहाँबाट पास भएर तल आएँ, तल अलिक ठुलो स्कुल 10सम्म थियो। एक दिन त्यो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ सरले के भन्नुभयो भने यस्तो यस्तो तिमी नाच भन्नुभयो। अनि म अलिक फोहोरी थिएँ, अनि टोपी पनि त्यो अर्कै खालको थियो, फाटेको टोपी थियो। अनि म नाच्दाखेरि सबजना हाँस्नुभयो, सबै स्टुडेन्टहरू हाँस्यो कि। अनि म छक परेँ कि मैले किन हाँसेको म देखेर होइन, मैले डान्स बिगारेको हो कि मैले नाच्न नजानेर हाँसेको कि मेरो स्टाइलै यस्तो छ भनेर। अनि साथीहरूले भन्थ्यो क्या खतरा नाच्ने यार, तैँले त आँखा छुट्टै, यो हातहरू छुट्टै, त्यो हावा सबै छुट्टै हुन्थ्यो। मलाई झन् त्यो एक्टिङ गर्न मन लाग्यो त्यतिखेर। त्यहाँबाट मैले 300 रुपियाँ पाएँ कि त्यो 7-8 पढेको। अनि झन् खुसी भयो कि म त यो पैसा पनि पाइँदो रहेछ भन्ने भयो। अनि सबजना पनि हाँसेका थिए। अनि त्यतिखेर मलाई झन् के भयो भने मलाई जसरी भए पनि सिक्नु छ अनि पढ्नु पनि छ भनेर म यहाँ बसेर त हुँदैन, अब मैले जसरी भए पनि काठमाडौँ जानुपर्छ भनेर मैले यस्तो सोच भयो। त्यो भइसकेपछि मैले घरमा त्यस्तो आर्थिक केही ठुलो थिएन होइन, मैले जान्छु जान्छु भनेर बाबा मम्मीलाई यति जिद्दी गरेँ होइन। त्यो एसएलसी पास भइसकेपछि म रोएँ कि। अनि बाबा मलाई थाहा थिएन पैसा धेरै चाहिन्छ भन्ने थाहा थिएन। अनि जसरी पनि म काठमाडौँ जान्छु भने अनि घरको एक्लो छोरा जसो तसो पनि बाबा र मम्मी कन्भिन्स हुनुभयो अनि मान्नुभयो कि ल जसरी भए पनि तपाईँ काठमाडौँ पठाउँछु भनेर। गाडी पनि देखेको थिएन त्यतिखेर, त्यो 17-18 वर्ष थियो एज मेरो।
कहिले बस समेत नदेखेका सुरेशले 8 वर्ष अगाडि सपनै सपनाको सहर काठमाडौँसम्म पुग्छु भन्ने कल्पना समेत गरेका थिएनन्।
गाउँबाट एक्कासी काठमाडौँ झरेको मान्छे। अनि त्यो स्कुलमा बस्दाखेरि चाहिँ सबैजना गाउँबाट आएको मान्छे सबैजना लास्ट बेन्चमा बस्छ, म चाहिँ सुरुको बेन्चमा यसरी बसेको थिएँ। अनि त्यहाँको साथीहरू चाहिँ मलाई चाहिँ यो त डन रहेछ भनेर छुवा लागेर बसिरहेको रहेछन् कि। अनि म एकदम सोधेको थिएँ, केही पनि बोल्दैन थिएँ, त्यो सोधे पनि यो टाउको यति मात्रै हुन्थ्यो। अनि डर लाग्थ्यो। त्यो गाउँमा इङ्ग्लिस मिडियम थिएन, यहाँ चाहिँ एकदम हरेक कुरा इङ्ग्लिसमा थियो, नेपाली मात्रै नेपालीमा थियो। अनि मलाई डर लाग्थ्यो, कोहीसँग पनि बोल्दैन थिएँ।
यिनीले काठमाडौँको कान्तिपुर फिल्म एकेडेमीबाट 6 महिनाको तालिम सकाए।
सुरेशले आफूले सिकेको कलाकारितालाई व्यावसायिक रूपमा स्थापित गर्ने सपनालाई विपनामा परिणत गर्ने संघर्षका बीचमा हिँडिरहेका छन्।
यहाँको माहौल कस्तो छ भने यो नबोल्ने मान्छेको त कामै छैन। मैले त्यो बुझेँ, किनभने म अलिकति लजाउँथेँ, धेरै बोल्दैन थिएँ। जो बोले जोसँग साथी भने त्यो साथी चाहिँ एकदम प्योर हुन्थ्यो कि मेरो। अनि मैले सोचेँ कि एकदम यहाँ चाहिँ मानिसहरूसँग धेरै बोल्नुपर्ने रहेछ होइन, अनि घुलमिल चाहिँ धेरै हुनुपर्ने रहेछ। यहाँको यो लाइन नै त्यस्तै रहेछ कि धेरै अलिक गफ धेरै चाहिने, मतलब हरेक कुरामा एक्टिभ चाहिने, अनि साथसाथै एक्टिङ पनि चाहिन्छ। मलाई चाहिँ त्यस्तो फिल भयो। मैले पहिला पहिला सोच्ने गर्थेँ कि राजेश हमालले के खान्छ भनेर। त्यो अस्ति कान्तिपुर फिल्ममा पनि म्यामलाई सोधेको थियो। यो सुरुमा मैले राजेश हमालले के खान्छ सोच्दाखेरि सोच्दै थिएँ भनेको थिएँ। अनि मैले भातै खान्छ भन्नुभयो।
तपाईँलाई चाहिँ दार्चुलामा बस्दा कलाकारले के खान्छ जस्तो लाग्थ्यो?
मलाई दाजु त्यो बच्चा हुँदाखेरि चाहिँ राजेश हमालहरू देख्थेँ, अनि क्या ह्यान्डसम देख्थेँ होइन। अनि यो मान्छेले चाहिँ के खान्छ एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो कि मनमा।
अनि हेर्नुभयो त यहाँ आएर?
यहाँ आएर हेरियो, तर राजेश हमाल सरसँग चाहिँ भेट्न मौका पाएको छैन, तर अरूहरू कलाकारहरूसँग भेट भयो।
के खाँदा रहेछ नि त?
ए भात कसरी मासु त्यही हामीले नर्मल हामी जे खायो त्यही खाँदो रहेछन्, तर तिनीहरूले अर्को खाने भनेपछि ठक्क धेरै खाँदो रहेछन्, मिहिनेत धेरै गर्दो रहेछन्, अनि उनीहरूको सङ्घर्ष धेरै हुँदो रहेछ। काठमाडौँ आएर कति त्यही 4-5 जना जति भेटेँ, त्यो नाजिर हुसेन भेटेँ, अनि अस्ति निशल दिदी खगेन्द्र लामिछाने भेटेँ, अनि सृष्टि म्याम भेटेँ, अनि सौगात मल्ल सर भेटेँ, अनि अरूहरू पनि भेटेँ, त्यस्तै 10-15 जना जति।
काठमाडौँ आएर प्रत्यक्ष हेर्दा कस्तो लाग्यो?
मलाई अचम्म लाग्यो, अनौठो लाग्यो, किनभने जहिले टिभीमा हेरेको मान्छे एकदम सामने देख्दा चाहिँ अचम्म अनुभव भयो। किनभने सधैँ लुकीछिपी हेर्ने मान्छेले यस्तो देख्दा डर पनि लाग्यो होइन, तर कता कता मलाई हौसला पनि जाग्यो कि म पनि गर्न सक्छु पछि, म जस्तै मान्छे रहेछन् होइन, मेरो जस्तै स्माइल रहेछ, हरेक कुरा म जस्तै रहेछ, किन मैले चाहिँ गर्न सक्दिनँ, तर गर्छु जस्तो लाग्यो। मलाई एकदम ठुलो चुनौती छ, किनभने अब एकापट्टि आमा बाबाको विश्वास तोड्नु भएन मैले, एकापट्टि यो एक्टिङ सिकिसकेँ, अब यो छोडेर भाग्नु पनि भएन।
यिनी न त चुरोट खान्छन् न त रक्सी। कलाकार बन्नका लागि सबै खानुपर्छ भन्ने यिनीलाई लाग्छ। आफूले जे खाए पनि पहिले आमालाई बताउँछन्। आमासँग कहिले पनि झुटो बोल्दैनन्। सुरेशकी एउटी बहिनी छन् जसको नाम कलावती हो। बहिनीले सुरेशलाई असाध्यै माया गर्छिन्। काठमाडौँ आउँदा दाजु बहिनी आलो पालो गरेर आउने गर्दछन्। बहिनीले सिलाइ सिक्न काठमाडौँ आउँदा सुरेशले घरमा बसेर आमालाई सघाउँछन्। अहिले सुरेश काठमाडौँमा हुँदा बहिनीले घरमा आमालाई सघाउँछिन्।
बहिनी सायद थिएन भने म यहाँसम्म आउन सकिनँ थियो। अहिले पनि धेरै सपोर्ट गरेको छ। म बहिनीप्रति चाहिँ धेरै आभारी छु, किनभने उसको सपना भनेको मैले केही गर्छु भनेर उसको आश छ, त्यो आशलाई म कसरी पुरा गर्छु त्यो चाहिँ म गर्न सक्छु कि सक्दिनँ कि भन्ने डर चाहिँ लागिरहेछ। अनि बहिनीको आश र भरोसा भनेकै मै हो। अनि मैले चाहिँ गर्छ दाइले भन्ने विश्वास गर्छ, अनि जहिले पैसा पठाइदिन्छ, आफूले मिहिनेत गरेको पैसा चाहिँ पठाइदिन्छ। म बहिनीलाई दिनमा एकचोटि फोन गर्छु, अनि भन्छु के गर्दैछस् भन्छु, अनि ऊ त सधैँ काममा जाने मान्छे, अनि काममा छु भन्छ। अनि बहिनीको धेरै माया लाग्छ। एकचोटि मलाई भन्थ्यो, बहिनीले भन्छ कि आज मेरो यहाँ दुख्यो यहाँ दुख्यो भन्छ, अनि धेरै काम गर्छ, फेरि चाहिँ भारी बोकेर आएँ मैले 30 केजी ल्याएँ भन्छ। त्यतिखेर चाहिँ एकदम मन दुख्छ कि, अनि कहिलेकाहीँ त यतिसम्म हुन्छ कि रुन्छु कि म ऐना अगाडि हेरेर एक्टिङ पनि गर्नु छ, त्यो सुन्दाखेरि आँखाबाट आँसु पनि आउँछ कि। मलाई लाग्छ पीडा चाहिँ आफूले महसुस गर्नुपर्छ, तर खासै देखाउनु हुँदैन जस्तो लाग्छ, किनभने पीडामा हाँस्ने मान्छेहरू पनि भेटिन्छन्। त्यही भएर एउटा बहिनी छ, मलाई एकदम सपोर्ट गर्छ बहिनी, अनि मभन्दा उसले 3-4 वर्ष चाहिँ कान्छी हो, उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ। अहिले पनि गाउँघरतिर काम गरेर मलाई पैसा पठाइदिन्छ कि।
अनि त्यो कुरा सम्झिँदाखेरि म एकदम भावुक हुन्छ कि, अनि त्यो बहिनीको पसिना खाएको जस्तो लाग्छ। अनि बहिनीले भन्छ कि मलाई, म तेरो लागि जे पनि गर्छु तर तैँले चाहिँ एक दिन न एक दिन सफल हुनुपर्छ भन्छ, एकदम सपोर्ट गर्छ। अनि त्यो कुरा सोच्दाखेरि चाहिँ आँखाबाट एकदम आँसु आउँछ कि। अनि राति सुत्नुभन्दा अगाडि यसो सोध्छु, अनि यति धेरै सपोर्ट छ बहिनीको होइन, उसको पनि बिहा गर्ने बेला भइसक्यो, त्यसको यसको सबै साथीहरू भइसक्यो। अनि मैले दुई तिनचोटि अडिसन दिएँ होइन, अडिसन तर सक्सेस भएन, किनभने सफल हुनु ठुलो कुरो होइन कि, त्यहाँबाट धेरै कुरा सिक्नु चाहिँ ठुलो कुरो। मैले चाहिँ धेरै कुरा सिकेँ त्यहाँबाट। मैले पढाइ पनि कन्टिन्यू गर्नुपर्छ, किनभने पढाइ बिना त अलिक गाह्रो हुन्छ, त्यही भएर पनि म पढाइ पनि कन्टिन्यू गर्छु र यो क्षेत्र पनि कन्टिन्यू गर्छु। मलाई चाहिँ पहिला सुरुमा चाहिँ म त्यो कमेडी कलाकार बन्छु भनेर आएको है, त्यहाँ त्यो डान्सले गर्दा। अनि यहाँ आइसकेपछि म चाहिँ एक्टर बन्छु भन्ने मेरो सोच भइसक्यो। अनि म चाहिँ गीत चाहिएको बेला गीत पनि दिन सकौँ, कमेडी चाहिएको बेला कमेडी, हरेकमा फिट हुन सकौँ भन्ने त्यस्तो सोच आइसक्यो। अनि त्यस्तो प्रयास गर्दैछु। सबै यो भाँडाहरू, यो साथी, यो चाहिँ अडियन्सहरू हो, यहाँ यो कुर्सीहरू सबै मेरो मलाई हेर्ने हो, यिनीहरूले प्रतिक्रिया दिन्छ कहिलेकाहीँ, ए यो मिलेन यो मिलेन भन्छ। ए मेरो साथी हो, एकदम फेरि फेरि उठेर फेरि गर्ने प्रयास गर्छ। सबैजना साथीहरू मान्छेहरू छैन, अनि यिनीहरूले साथी बनाएर अडियन्स बनाएर यिनीहरूले एक्टिङ गर्नु। अनि कहिलेकाहीँ यो भात पकाउने बेला कहिलेकाहीँ यस्तो लाग्छ, एक्टिङ भनेपछि कहिलेकाहीँ एकदम गाह्रो पनि लाग्छ, कहिलेकाहीँ एकदम सजिलो पनि लाग्छ। किनभने यो भातै रान्ने बेलामा पनि यस्तो गर्दा यस्तो गर्दा यो पनि एक्टिङै हो भन्ने सोच्छु। अनि त्यो भात पकाउने बेला, भाँडा माझ्ने बेला, हरेक बेलामा चाहिँ अब्जर्भ पनि गर्छु कहिलेकाहीँ। भाइ मामाहरू तल हुनुहुन्छ, अनि म चाहिँ दिनभरि यहाँ आएर कहिले स्टोरी लेख्छु, कहिले चाहिँ एक्टिङ गर्छु यहाँ ऐना अगाडि। अनि त्यो गरिसकेपछि कहिले डान्स पनि गर्छु अलिअलि, किनभने सबै कुरो चाहिन्छ एक्टिङमा भनेर। अनि त्यो सबै गरिसकेपछि अलि झ्याउ लाग्छ, अनि यहाँ चाहिँ मुभी हेर्छु। मलाई के लाग्छ भने जबसम्म सास छ तबसम्म आश छ जस्तो लाग्छ, किनभने अब सबैभन्दा ठुलो त आफ्ना हिम्मत हुनुपर्छ मेरो विचारले। जबसम्म पनि हारले हरायो तर मैले हार मानिनँ भने म चाहिँ सक्सेस हुन्छु, किनभने आफूमा जति कन्फिडेन्स छ त्यो रहिरह्यो भने चाहिँ जित्छु जस्तो लाग्छ। किनभने दुःख सुख त हुन्छ मान्छेमा, हरेकमा हुन्छ, तर त्यसलाई चिरफार गर्दै अगाडि बढ्यो भने एक दिन अवश्य सक्सेस हुन्छु जस्तो लाग्छ। आफू एक्कासी आइफोन किन्नु र आफूले मिहिनेत गरेर आइफोन किन्नुमा धेरै फरक छ कि। समय हो होइन, मान्छे भएपछि टाइम लाग्छ, कहिले समयले साथ नदिन पनि सकिन्छ, केही हुनसक्छ, तर सक्सेस चाहिँ हुन्छु जस्तो लाग्छ मलाई। हुई चम्फा चम्फा क्या बरौने आया, हुई चम्फा खेलौला बेउडा चैतली मिलाइदे सुवा पैतली। हे गाउँ बसेर थाहा हुँदैन सुवा सहरको रमझम, डोली चढाइ लैजाने हो सुवा तलै मेरा घर। हुई चम्फा चम्फा क्या बरौने आया, हुई चम्फा हुई चम्फा चम्फा क्या बरौने आया,